अनि हजुरको धेरै साथ पाउँदाखेरि मैले आफूले आफूलाई धेरै भाग्यमानी ठानेको छु। अनि अब यस्तै हो, गरिबहरू भएपछि अब पछाडि पर्ने, त्यस्तै भनौँ न।
हे जति मार्यो उति पर्छ जिन्दगीको फेरो, जति मार्यो उति पर्छ जिन्दगीको फेरो, तिमलाई सधैँ सुख शान्ति होस् आशीर्वाद छ मेरो। कुन बज्यो कुन बज्यो।
हे धनीलाई त हेर्नुहोस् दिदी धेरै नै सुख छ, धनीलाई त हेर्नुहोस् दिदी धेरै नै सुख छ, गरिबलाई त हेर्नुहोस् दिदी उति नै दुःख छ। कुन बज्यो कुन बज्यो।
हे मैले पनि दुःखै पाहुँ सम्झती पलहरू, मैले पनि दुःखै पाहुँ सम्झती पलहरू, चट्टान फोरी उम्रिन्छन् नि कुनै पिपलहरू। कुन बज्यो कुन बज्यो।
खस्नु परे हेर्नुहोस् दिदी तल नै खसौँला, खस्नु परे हेर्नुहोस् दिदी तल नै खसौँला, सुख होइन हेर्नुहोस् दिदी दुःखमै बसौँला। कुन बज्यो कुन बज्यो। खस्नु परे हेर्नुहोस् दिदी तल नै खसौँला, सुख होइन हेर्नुहोस् दिदी दुःखमै बसौँला। कुन बज्यो कुन बज्यो बाङ्गो मुरलीको तिरिरिरी धुन बज्यो।
नमस्कार अनि धेरै धेरै स्वागत छ कार्यक्रम सङ्गीतमाला पर्खेर बस्नुहुने देश तथा परदेशमा रहनुहुने सम्पूर्ण आदरणीय आमा बुवा दाजुभाइ दिदीबहिनी सबै सबैलाई स्वागत गर्न चाहन्छु। कार्यक्रम सङ्गीतमालाको सिङ्गो टिमसँगै उपस्थित भइसकेको छु। प्रस्तोता म टिका सानो। दर्शकवृन्द, यहाँहरू सबैजना पक्कै पनि आरामै हुनुहुन्छ होला भन्ने आशा मनभरि बोकेर हाम्रो टिम उपस्थित भइसकेका छौँ। सबैभन्दा पहिले हाम्रो कार्यक्रम सङ्गीतमालालाई प्रायोजन गर्ने ईशा फाउन्डेसन नेपाल, सबी थापा, इन्द्र थापा, त्यसै गरी कार्यक्रमको सल्लाहकार मानसिंह खड्का, साधना राउत, यहाँहरू सबैजनालाई हाम्रो टिमको तर्फबाट समस्त रूपमा सम्झनासँगै धन्यवाद व्यक्त गर्न चाहन्छौँ। दर्शकवृन्द, आज पनि हामी नयाँ कलाकार, नयाँ विषयवस्तु, नयाँ भाकाको साथमा उपस्थित भइसकेका छौँ। सबैभन्दा पहिले म लागिहाल्छु वाद्यवादनमा रहनुहुने आदरणीय कलाकारहरूको परिचयतर्फ। सदा जस्तै आजको सङ्गीतमालामा पनि हामीलाई हार्मोनियम बजाएर साथ दिँदै हुनुहुन्छ प्रमेश घिमिरे, बाँसुरी बजाएर साथ दिँदै हुनुहुन्छ करण परियार, मादल बजाएर साथ दिँदै हुनुहुन्छ इलेक्सन सुनार, अर्को मादलमा हुनुहुन्छ गोविन्द परियार, ढोलकमा हुनुहुन्छ दीपक समीप, अक्टोप्याड बजाएर साथ दिँदै हुनुहुन्छ बिलक गुरुङ र किबोर्डमा हुनुहुन्छ कुलेन्द्र विश्वकर्मा। यहाँहरू सबैजनालाई हृदयदेखि नै हार्दिक स्वागतसँगै सम्मान व्यक्त गर्न चाहन्छु। र आजको हाम्रो श्रृङ्खलामा दोहोरी प्रस्तुतिका लागि पाल्नुभएका कलाकारहरूको परिचयतर्फ लागिहाल्छु। आज हामीसँग जुम्ला कालीकोटबाट पाल्नुभएको छ नवगायक नवप्रतिभा। उहाँ पहिलोचोटि नै यसरी माइक समाएर गीत गाउन प्रस्तुत हुनुभएको छ। हाम्रो दिलिप सुनारज्यू, यहाँलाई हार्दिक स्वागत गर्न चाहन्छु। यहाँको आजको यो श्रृङ्खलाले यहाँको भविष्यलाई निर्धारण गर्न सकोस्, शुभ आशीर्वाद। र आज दिलीपलाई साथ दिनको लागि हाम्रो साथमा हुनुहुन्छ लोकदोहोरी गायक प्यारो भाइ एजिकल परियारज्यू, त्यसै गरी लवकुश महत, यहाँहरू दुवैजनालाई स्वागत गर्न चाहन्छु। र हाम्रो गोपाल पौडेल, उहाँ पनि हाम्रो कार्यक्रममा एकदमै ठाँटिएर आउनुभएको छ। आज केही न केही हुन्छ भन्ने सोच विचारका साथ आउनुभएको छ। वैशाखको महिनामा लगनमा बस्ने जस्तै भएर आउनुभएको छ, तर विवाह भइसक्यो। अनि हाम्रो यतापट्टि दिलिप सुनारलाई कालीकोटबाट काठमाडौँ ल्याएर मसँग फोनमा कोर्डिनेसन गरेर यहाँसम्म आउनुभएको छ, जसलाई कोही नहुनेको भगवान हुन्छन् भने जस्तै हाम्रो बाबुको बुवा आमा घरमा हुनुहुन्न रे, मैले अलिअलि कुरा सुनेको छु। केही समयपछि उहाँकै मुखारबिन्दुबाट केही कुराहरू प्रस्तुत हुनेछ। उहाँलाई यहाँसम्म ल्याउनका लागि महत्त्वपूर्ण भूमिका खेल्नुहुने हाम्रो जीवन विश्वकर्मालाई धेरै धेरै स्वागत छ, धन्यवाद छ।
र आज हाम्रो दिलिप सुनार भाइसँग म आफै गाउने प्रयास गर्दैछु र मलाई साथ दिनका लागि लोकप्रिय गायिकाहरू प्यारी बहिनी रबु रसाइली, रविना अनि मेरो प्रिय साथी धनमाया नेपाली अनि मेरो आफ्नै बहिनी, मेरो अङ्कलको छोरी आज संयोगले हामीसँगै रहेकी छन्। यो सम्झना सधैँ सधैँलाई हो, रिता विश्वकर्मा। र कालीकोटबाटै हाम्रो भाइलाई सहयोग गर्दै यहाँसम्म आइपुग्नु भएको छ हाम्रो आदरणीय सर अभिषेक विश्वकर्मा, यहाँलाई पनि धेरै धेरै स्वागत गर्न चाहन्छु। दर्शकबिन, वाद्यवादनमा रहनुहुने कलाकार, त्यसै गरी गायनमा रहनुहुने गायक गायिका सबैजनाको परिचय भइसकेको छ। अब भने हामी ढिला नगरिकन आजको प्रस्तुतितर्फ लागिहाल्छौँ। आजको सङ्गीतमालाको नयाँ श्रृङ्खलामा हामीले प्रस्तुत गर्न लागि भाका लोकदोहोरी गायक आदरणीय प्रकाश पराजुली सरको सिर्जनामा रहेको कुन बज्यो कुन बज्यो बोलको गीत हामीले प्रस्तुत गर्दैछौँ, जुन गीतमा प्रकाश पराजुली र मिना बुढाथोकीको आवाज रहेको छ। सोही गीत आज हामी गाउँदैछौँ। छायाङ्कनमा रहेर साथ दिइराख्नु भएको छ आदरणीय दाई ताराकान्त विश्वकर्माज्यू। यहाँहरूको टिमलाई हृदयदेखि नै हार्दिक स्वागत गर्दै धन्यवाद भन्दै हामी दोहोरीलाई अगाडि बढाउँछौँ। अन्तिमसम्म हेरेर सुनेर साथ दिनुहोला। हे सबै कुरा सोधौँ भने मनले कस्तो मान्छ, सबै कुरा सोधौँ भने मनले कस्तो मान्छ, के सोचेर सहर पस्यो कालीकोटे कान्छा, कुन बज्यो कुन बज्यो। सबै कुरा सोधौँ भने मनले कस्तो मान्छ, के सोचेर सहर पस्यो कालीकोटे कान्छा, कुन बज्यो कुन बज्यो बाङ्गो मुरलीको तिरिरिरी धुन बज्यो, बाङ्गो मुरलीको तिरिरिरी धुन बज्यो, बाङ्गो मुरलीको तिरिरिरी धुन बज्यो, बाङ्गो मुरलीको तिरिरिरी धुन बज्यो।
भाग्यमानी रहेछु म त दिदीको साथ पाछु, दिदीको साथ पाएर नै काठमाडौँ आछु। कुन बज्यो कुन बज्यो। भाग्यमानी रहेछु म त दिदीको साथ पाछु, दिदीको साथ पाएर नै काठमाडौँ आछु। कुन बज्यो कुन बज्यो बाङ्गो मुरलीको तिरिरिरी धुन बज्यो, बाङ्गो मुरलीको तिरिरिरी धुन बज्यो, बाङ्गो मुरलीको तिरिरिरी धुन बज्यो, बाङ्गो मुरलीको तिरिरिरी धुन बज्यो।
हे कहाँ बस्यौ कस्तो बस्यौ कस्तो भयो सबर, कहाँ बस्यौ कस्तो बस्यौ कस्तो भयो सबर, अब मलाई सुनाउ पुरै कालीकोटका खबर, कुन बज्यो कुन बज्यो। कहाँ बस्यौ कस्तो बस्यौ कस्तो भयो सबर, अब मलाई सुनाउ पुरै कालीकोटका खबर, कुन बज्यो कुन बज्यो बाङ्गो मुरलीको तिरिरिरी धुन बज्यो, बाङ्गो मुरलीको तिरिरिरी धुन बज्यो, बाङ्गो मुरलीको तिरिरिरी धुन बज्यो, बाङ्गो मुरलीको तिरिरिरी धुन बज्यो।
खाएपछि मर्ने मान्छे कस्तो होला व्यक्त, खाएपछि मर्ने मान्छे कस्तो होला व्यक्त, सुनाउनुस् न दिदी हजुर कालीकोटको ठिक छ। कुन बज्यो कुन बज्यो। खाएपछि कस्तो हुन्छ मर्ने, सुनाउनुस् न हजुर दिदी कालीकोटको ठिक छ।
हौसला त दिन्छौँ, तिमी जस्तै जो आए नि हौसला त दिन्छौँ, हाम्रो पनि ठिकठाकै छ, गाउँदै नाच्दै हिँड्छौँ। कुन बज्यो कुन बज्यो, तिमी जस्तै जो आए नि हौसला त दिन्छौँ, हाम्रो पनि ठिकठाकै छ, गाउँदै नाच्दै हिँड्छौँ। कुन बज्यो कुन बज्यो, बाङ्गो मुरलीको तिरिरिरी धुन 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 बज्यो।
पशुपति गएर नै आशीर्वाद पाम्ला, पशुपति गएर नै आशीर्वाद पाम्ला, नाचौँला नि हे दिदी हामीसँगै गाम्ला। कुन बज्यो कुन बज्यो, पशुपति गएर नै आशीर्वाद पाम्ला, नाचौँ दिदी हेर्नु दिदी सँगै गाउँला। कुन बज्यो कुन बज्यो, बाङ्गो मुरलीको तिरिरिरी धुन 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 बज्यो।
हे तिमीले दिक्क मान्न पाउनौ कति सोधी भनी, तिमीले दिक्क मान्न पाउनौ कति सोधी भनी, घरमा को को छौ त अहिले, पढाइ कस्तो छ नि, कुन बज्यो कुन बज्यो। ए तिमीले दिक्क मान्न पाउनौ कति सोधी भनी, घरमा अहिले को को छौ त पढाइ कस्तो छ नि, कुन बज्यो कुन बज्यो, बाङ्गो मुरलीको तिरिरिरी धुन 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 बज्यो।
मेरो मन चोरेर नै अर्कैले त लिँदे, मेरो मन चोरेर नै अर्कैले त लिँदे, एउटा म चाहिँ एउटा अर्की बस्नुहुन्छ दिदी। कुन बज्यो कुन बज्यो, मेरो मन चोरेर नै अर्कैले त लिँदे, एउटा एउटा बसन दिदी। कुन बज्यो कुन बज्यो, बाङ्गो मुरलीको तिरिरिरी धुन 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 बज्यो।
हे यतै बस भन्दिन म, भन्दिन ओइ गइजाऊ, यतै बस भन्दिन म, भन्दिन ओइ गइजाऊ, गीत गाउन छँदैछ नि, पढाइ पनि लैजाऊ, कुन बज्यो कुन बज्यो। यतै बस भन्दिन म, भन्दिन ओइ गइजाऊ, गीत गाउनु त छँदैछ नि, पढाइ पनि लैजाऊ, कुन बज्यो कुन बज्यो, बाङ्गो मुरलीको तिरिरिरी धुन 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 बज्यो।
हे पढी लेखी हेर्नुहोस् दिदी म अगाडि बढ्छु, पढी लेखी हेर्नुहोस् दिदी म अगाडि बढ्छु, स्वर त मेरो छँदैछ नि अति धेरै पढ्छु। कुन बज्यो कुन बज्यो, अगाडि बढ्छु, स्वर मेरो
छेउै के के सोचिसकी, तिम्री दिदी बाठी छेउै के के सोचिसकी, कपाल साह्रै मिलाइरहेछौ लपरेको छ कि, कुन बज्यो कुन बज्यो। तिम्री दिदी बाठी छेउै के के सोचिसकी, कपाल साह्रै मिलाइरहेछौ लपरेको छ कि, कुन बज्यो कुन बज्यो, बाङ्गो मुरलीको तिरिरिरी धुन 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 बज्यो।
उनको मुटु चोरेर नि मैले कतै लैन, उनको मुटु चोरेर नि मैले कतै लैन, कपाल मात्र मिलाएको हो त्यस्तो केही होइन। कुन बज्यो कुन बज्यो। उनको मुटु चोरेर नै मैले कहीँ लैन, कपाल मात्र मिलाएको हो त्यस्तो केही होइन। कुन बज्यो कुन बज्यो, बाङ्गो मुरलीको तिरिरिरी धुन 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 बज्यो।
हे गाउँदा गाउँदै यता उता शरीर नआट्यौ, गाउँदा गाउँदै यता उता शरीर नआट्यौ, मुखले एउटा मनमा अर्को तिमीले मलाई ढाट्यौ, कुन बज्यो कुन बज्यो। हे गाउँदा गाउँदै यता उता शरीर नआट्यौ, मुखले एउटा मनमा एउटा तिमीले मलाई ढाट्यौ, कुन बज्यो कुन बज्यो, बाङ्गो मुरलीको तिरिरिरी धुन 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 बज्यो।
हे यो मुटुलाई अन्ततिर हजुरले सार्नुभयो, यो मुटुलाई अर्कोतिर हजुरले सार्नुभयो, एक टुक्का भन्दाखेरि त अप्ठ्यारो पार्नुभयो। कुन बज्यो कुन बज्यो, यो मुटुलाई अन्त सार्नुभयो, एक टुक्का भनेर नै अप्ठ्यारो पार्नुभयो। कुन बज्यो कुन बज्यो, बाङ्गो मुरलीको तिरिरिरी धुन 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 बज्यो।
हे सानै भनी पल्टाइसक्यौ पिरतीको सत्ता, सानै भनी पल्टाइसक्यौ पिरतीको सत्ता, मसँग केही नढाँटे है लगाइदिन्छु म पत्ता, कुन बज्यो कुन बज्यो। सानै भनी पल्टाइसक्यौ पिरतीको सत्ता, मसँग केही नढाँट है लगाइदिन्छु म पत्ता, कुन बज्यो कुन बज्यो, बाङ्गो मुरलीको तिरिरिरी धुन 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 बज्यो।
अरूभन्दा हजुरको नै धेरै भर लाग्छ, अरूभन्दा हजुरको नै धेरै भर लाग्छ, कट्टा चाहिँ नलगाउनु नि धेरै डर लाग्छ। कुन बज्यो कुन बज्यो, अरू हजुरको नै धेरै भर लाग्छ, सानो होला मलाई डर लाग्छ। कुन बज्यो
परदेशतिर एक्लै छ रे घर, कस्तो मान्छे बन्न मन छ ठुलो मान्छे भएर, कुन बज्यो कुन बज्यो। बुवा आमा परदेशतिर एक्लै छ रे घर, कस्तो मान्छे बन्ने हौ त तिमी ठुलो भएर, कुन बज्यो कुन बज्यो बाङ्गो मुरलीको तिरिरिरी धुन बज्यो, बाङ्गो मुरलीको तिरिरिरी धुन बज्यो, बाङ्गो मुरलीको तिरिरिरी धुन बज्यो, बाङ्गो मुरलीको तिरिरिरी धुन बज्यो।
हे यो मनले गरेछ नि त्यो मनलाई लेवा, यो मनले गरेछ नि त्यो मनलाई लेवा, ठुलो बासी गर्छु दिदी नेपालको सेवा, कुन बज्यो कुन बज्यो। यो मनले गरेछ नि हजुरको लागि सेवा, मन छ नेपालको सेवा, कुन बज्यो कुन बज्यो बाङ्गो मुरलीको तिरिरिरी धुन बज्यो, बाङ्गो मुरलीको तिरिरिरी धुन बज्यो, बाङ्गो मुरलीको तिरिरिरी धुन बज्यो, बाङ्गो मुरलीको तिरिरिरी धुन बज्यो।
हे तिमलाई धेरै शुभकामना खुसियाली छाओस्, तिमलाई धेरै शुभकामना खुसियाली छाओस्, तिमीले सोच्या सबै कुरा पुरा हुँदै जाओस्, कुन बज्यो कुन बज्यो। तिमलाई धेरै शुभकामना खुसियाली छाओस्, तिमीले सोच्या सबै कुरा पुरा हुँदै जाओस्, कुन बज्यो कुन बज्यो बाङ्गो मुरलीको तिरिरिरी धुन बज्यो, बाङ्गो मुरलीको तिरिरिरी धुन बज्यो, बाङ्गो मुरलीको तिरिरिरी धुन बज्यो, बाङ्गो मुरलीको तिरिरिरी धुन बज्यो।
आफ्नै नजरबाट म त तल झरेको छु, आफ्नै नजरबाट म त तल झरेको छु, सहयोग गर्नुहोला दिदी हजुरकै भर परेको छु, कुन बज्यो कुन बज्यो। आफ्नै नजरबाट म त तल झरेको छु, सहयोग गर्नुहोला दिदी परेको छु, कुन बज्यो कुन बज्यो बाङ्गो मुरलीको तिरिरिरी धुन बज्यो, बाङ्गो मुरलीको तिरिरिरी धुन बज्यो, बाङ्गो मुरलीको तिरिरिरी धुन बज्यो, बाङ्गो मुरलीको तिरिरिरी धुन बज्यो।
हे छोरा मान्छे भएपछि हुन्न के रे रुनी, छोरा मान्छे भएपछि ठाउँ हुँदैन रुनी, तिमी पनि मेहनत गर म त छँदैछु नि, कुन बज्यो कुन बज्यो। छोरा मान्छे भएपछि ठाउँ हुँदैन रुनी, तिमी पनि मेहनत गर म त छँदैछु नि, कुन बज्यो कुन बज्यो बाङ्गो मुरलीको तिरिरिरी धुन बज्यो, बाङ्गो मुरलीको तिरिरिरी धुन बज्यो, बाङ्गो मुरलीको तिरिरिरी धुन बज्यो, बाङ्गो मुरलीको तिरिरिरी धुन बज्यो।
बारीभरि लगाएको त धेरै साग छ नि, बारीभरि लगाएको त धेरै साग छ नि, के भन्नु खै हेर्नुहोस् दिदी दुःख त लाग्छ नि, कुन बज्यो कुन बज्यो। बारीभरि लगाएको त धेरै साग छ नि, के बनियो खै दिदी दुःख त लाग्छ नि, कुन बज्यो कुन बज्यो बाङ्गो मुरलीको तिरिरिरी
हे कोइले चासो गर्ने होइन अर्का दुःख सुन्न, कोइले चासो गर्ने होइन अर्का दुःख सुन्न, मनमा पीडा नभएको कुनै मान्छे हुन्न। कुन बज्यो कुन बज्यो, कोइले चासो गर्ने होइन अर्का दुःख सुन्न, मनमा पीडा नभएको कुनै मान्छे हुन्न। कुन बज्यो कुन बज्यो, बाङ्गो मुरलीको तिरिरिरी धुन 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 बज्यो।
काठमाडौँमा बस्दाखेरि केही भर छैन, काठमाडौँमा बस्दाखेरि केही भर छैन। गीत मैले गाउँथे दिदी यति स्वर छैन। कुन बज्यो कुन बज्यो। काठमाडौँमा बस्नलाई कुनै भर छैन, गीत मैले गाउँथे दिदी यति स्वर छैन। कुन बज्यो कुन बज्यो, बाङ्गो मुरलीको तिरिरिरी धुन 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 बज्यो।
हे कोही हुँदैन जन्मदैमा स्वर सङ्गीतको धनी, कोही हुँदैन जन्मदैमा सुर सङ्गीतको धनी, सिक्नुपर्छ सक्नुपर्छ दुःख गर्न पनि। कुन बज्यो कुन बज्यो, कोही हुँदैन जन्मदैमा सुर सङ्गीतको धनी, सिक्नुपर्छ सक्नुपर्छ दुःख गर्न पनि। कुन बज्यो कुन बज्यो, बाङ्गो मुरलीको तिरिरिरी धुन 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 बज्यो।
पीडाहरू थिचिएर अब म त मर्छु, पीडाहरू थिचिएर अब म त मर्छु। दिदीको आशीर्वादले धेरै दुःख गर्छु। कुन बज्यो कुन बज्यो, धेरै पीडा थिचिएर अब म त मर्छु, दिदीको आशीर्वादले अब दुःख गर्छु। कुन बज्यो कुन बज्यो, बाङ्गो मुरलीको तिरिरिरी धुन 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 बज्यो।
हे दुःख पर्दा आटै खाम्ला खाम्ला बाबु पिठो, दुःख पर्दा आटै खाम्ला खाम्ला बाबु पिठो, पहिला दुःख पाएपछि पछिको पल मिठो। कुन बज्यो कुन बज्यो, दुःख पर्दा आटै खाम्ला खाम्ला बाबु पिठो, पहिला दुःख पाएपछि पछिको पल मिठो। कुन बज्यो कुन बज्यो, बाङ्गो मुरलीको तिरिरिरी धुन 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 बज्यो।
खस्नु परे हेर्नुहोस् दिदी तल नै खसौँला, खस्नु परे हेर्नुहोस् दिदी तल नै खसौँला। सुख होइन हेर्नुहोस् दिदी दुःखमै बसौँला। कुन बज्यो कुन बज्यो, खस्नु परे हेर्नुहोस् दिदी तल नै खसौँला, सुख होइन हेर्नुहोस् दिदी
जति मार्यो उति पर्छ जिन्दगीको फेरो, तिमलाई सधैँ सुख शान्ति होस् आशीर्वाद छ मेरो। कुन बज्यो कुन बज्यो, जति मार्यो उति पर्छ जिन्दगीको फेरो, तिमलाई सधैँ सुख शान्ति होस् आशीर्वाद छ मेरो। कुन बज्यो कुन बज्यो, बाङ्गो मुरलीको तिरिरिरी धुन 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 बज्यो।
हे धनीलाई त हेर्नुहोस् दिदी धेरै नै सुख छ, धनीलाई त हेर्नुहोस् दिदी धेरै नै सुख छ, गरिबलाई त हेर्नुहोस् दिदी उति नै दुःख छ। कुन बज्यो कुन बज्यो, धनीलाई त हेर्नुहोस् दिदी उति नै सुख छ, गरिबलाई त हेर्नुहोस् दिदी त्यति नै दुःख छ। कुन बज्यो कुन बज्यो, बाङ्गो मुरलीको तिरिरिरी धुन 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 बज्यो।
हे मैले पनि दुःखै पाहुँ सम्झती पलहरू, मैले पनि दुःखै पाहुँ सम्झती पलहरू, चट्टान फोरी उम्रिन्छन् नि कुनै पिपलहरू। कुन बज्यो कुन बज्यो, मैले पनि दुःखै पाहुँ सम्झती पलहरू, चट्टान फोरी उम्रिन्छन् नि कुनै पिपलहरू। कुन बज्यो कुन बज्यो, बाङ्गो मुरलीको तिरिरिरी धुन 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 बज्यो।
हजुरले गीत गाउँदा पसिना नै झर्यो, हजुरले गीत गाउँदा पसिना नै झर्यो, अघिदेखि मिलन थियौँ छुटिनु नै पर्यो। कुन बज्यो कुन बज्यो, हजुरले गीत गाउँदा पसिना नै झर्यो, अघिदेखि मिलन थियौँ छुटिनु नै पर्यो। कुन बज्यो कुन बज्यो, बाङ्गो मुरलीको तिरिरिरी धुन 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 बज्यो।
दर्शकवृन्द, यहाँहरू सबैजनालाई धेरै धेरै धन्यवाद छ। हाम्रो कार्यक्रमलाई अन्तिमसम्म हेर्नुभयो होला भन्ने आशा राखेका छौँ। आजको यो श्रृङ्खलाको नयाँ दोहोरी, नयाँ कलाकारको उदाउँदो प्रतिभाको एउटा प्रयास थियो। यहाँहरूलाई कस्तो लाग्यो? जस्ताको तस्तै प्रतिक्रिया लेख्न नबिर्सिनुहोला। हजुरहरूलाई यो कार्यक्रम कस्तो लाग्यो भन्ने कुरा त हामी युट्युबमा तपाईँहरूले गर्नुभएका कमेन्टहरू हेरेर थाहा पाउनेछौँ। यतिखेर गीत गाइरहँदाखेरि गायक हाम्रो जुम्ला कालिकोटबाट पाल्नुभएका हाम्रो प्यारो भाइ दिलिप सुनारज्यूलाई कस्तो लाग्यो आफ्नो भनाइ राखिदिनु हुन र आफ्नो अहिले यो कार्यक्रम जति पनि दर्शक श्रोताहरूले हेर्दै हुनुहुन्छ उहाँहरूलाई के भन्नुहुन्छ प्रस्तुत गरिदिनु होला।
अब मलाई यहाँ आउँदाखेरि चाहिँ धेरै रमाइलो लाग्यो भन्न चाहन्छु। अनि हजुरको धेरै साथ पाउँदाखेरि मैले आफूले आफूलाई धेरै भाग्यमानी ठानेको छु। अनि बाहिरबाट हेर्ने दर्शकहरूले पनि हामीलाई माया अनि साथ सपोर्ट गरिदिनु होला भन्न चाहन्छु।
हजुरको पारिवारिक कुराहरू पनि अलिअलि सुनेको थिएँ। बुवा आमा कहाँ हुनुहुन्छ भन्नुहोस् त?
ड्याडी मम्मी उता गुजरात हुनुहुन्छ।
हजुर, कामको सिलसिलामा।
अनि हजुर,
अनि घरमा को को हुनुहुन्छ?
घरमा एउटा दिदी एउटा म।
कति वर्षको दिदी?
दिदी 16 वर्षको हुनुहुन्छ।
ए, तपाईँलाई गीत गाउने इच्छा चाहिँ कहिलेदेखि लाग्यो?
मलाई चाहिँ म गाउँथेँ, अब 9-10 वर्षको हुँदाखेरि चाहिँ गाउँथेँ।
हजुर
अब यस्तै हो, गरिबहरू भएपछि अब पछाडि पर्ने, त्यस्तै भनौँ न।
हजुर, अवसर पाएन भन्ने कुरा भयो।
अब
अनि के छ अहिले तपाईँ पहिलोचोटि काठमाडौँ आएर यति ठुलो मञ्चमा बसेर यति धेरै कलाकारहरूको बिचमा बसेर गीत गाउनुभयो, मैले एकदमै राम्रो गाएँ जस्तो लागेको छ कि ठिक ठिकै गाएँ भन्ने लागेको छ?
पहिलोचोटि आएको अलि ठिक ठिकै गाएँ जस्तो पनि लाग्छ।
हजुर हजुर, एकदमै हजुरभित्र जुन क्षमता छ, जुन कला छ, त्यसलाई अझै केही माझ्नुपर्नेछ, अझै धेरै केही निखार्नुपर्नेछ।
त्यस्तै,
हजुरले प्रयास गर्नुभएको चाहिँ उत्कृष्टै छ। हजुरभित्रको निर्धक्कपन जुन छ त्यो चाहिँ हामी सबैले सम्मान गर्न लायकै छ। तर शब्दहरूमा कहिलेकाहीँ तलमाथि दायाँ बायाँ होइन, गाउँदै जाँदाखेरि तपाईँको गायकी, तपाईँको शब्दमा धेरै परिवर्तन आउनेछ, सुधार आउनेछ। मेरो तर्फबाट र सिङ्गो सङ्गीतमालाको तर्फबाट धेरै धेरै शुभकामना छ। आगामी दिनमा यहाँका कार्यक्रमहरू हामीले सङ्गीतमालाको प्लेटफर्ममा मात्रै होइन, जताततै देख्न पाऊँ, सुन्न पाऊँ। धेरै धेरै शुभकामना छ। अरू केही भन्नु छ?
अरू केही छैन दिदी।
धन्यवाद।
सबैलाई धन्यवाद भन्न चाहन्छु। अनि यहाँ बस्नुभएको आमा बुवा तथा दिदीबहिनीहरू, दाई सबैलाई सम्झिन्छु भन्न चाहन्छु। अनि मभन्दा बाहिर हुने मेरो ड्याडी मम्मी परदेशमा हुने हेऱ्यो भने अनि मेरो ड्याडी मम्मीलाई पनि सम्झना छ भन्न चाहन्छु। मेरो आफन्त जहाँ बसे पनि मलाई चिन्ने नचिन्ने अनि मलाई माया गर्ने घृणा गर्ने मान्छेहरूलाई सम्झिन चाहन्छु।
धन्यवाद छ हाम्रो भाइ दिलिप सुनार, असाध्यै मिठो बोल्नुहुँदो रहेछ। उहाँको गीत सँगसँगै बोली पनि प्रभावशाली छ। हामी त मक्खै भएका छौँ। सायद तपाईँहरूलाई पनि उहाँका कुराहरू रमाइलो लाग्यो होला। उहाँलाई माया गर्ने, उहाँलाई घृणा गर्ने सबैजनाले आशीर्वाद दिनुहोला। र यतिखेर म हाम्रो दिलिप सुनारलाई यो स्टुडियोसम्म ल्याउनका लागि महत्त्वपूर्ण भूमिका खेल्नुहुने आजभन्दा 15-20 दिन अगाडिदेखि नै म जतिखेर दाङमा मेरो हजुरआमा स्वर्गीयवास भएर म दाङमा थिएँ, दुःखमा थिएँ, त्यो बेलादेखि नै मलाई फोन गरिराख्नु भएको थियो हाम्रो जीवन सर। यहाँलाई पनि केही कुराहरू प्रस्तुत गरिदिनका लागि अनुरोध गर्न चाहन्छु। यहाँको कालीकोटमा यहाँले गर्ने पद पेसा विभिन्न छन्, मैले त्यो भनिनँ, यहाँले आफै भन्न चाहनुभयो भने ओके। हजुरले चाहिँ बाबुलाई यति राम्रो गीत गाउँछन् भनेर मलाई फोन गर्नुभएको थियो। आज तपाईँकै अगाडि भाइले सरासर गीत गाउनुभयो, कस्तो लाग्यो?
सर्वप्रथम त आदरणीय दिदीलाई हार्दिक आभारसहित धन्यवाद दिन चाहन्छु। म चाहिँ कालिकोटबाट भाइलाई काठमाडौँ ल्याउनसम्मको लागि त्यस्तो माध्यम थिएन। दिदीको नाम मैले कन्सर्टमा यसो सेभ गरेको थिएँ, दिदीसँग कन्ट्याक्ट गर्दाखेरि कस्तो हुन्छ भनेर।
हजुर हजुर
अनि पछि मसँग नम्बर थिएन, एकजना साथीसँग दिदीको नम्बर मागेर भाइको विषयमा कुरा राखेको थिएँ।
हजुर
दिदी सुखमा हुनुहुन्थ्यो के दुःखमा हुनुहुन्थ्यो। भाइ चाहिँ म नै स्कुलको विद्यालय व्यवस्थापन समिति अध्यक्ष हो, विश्वगुना माध्यमिक विद्यालय भन्ने ठाउँमा। भाइ चाहिँ त्यहीँ अध्ययन गर्छन्, भाइले त्यहीँ अध्ययन गर्छन् र भाइको कला राम्रो लागेर भाइले काठमाडौँसम्म लिएर केही प्रगति गर्न सक्छन् कि भनेर चाहिँ तपाईँ समक्ष आएँ र तपाईँले यो भाइलाई भव्य चाहिँ उ गर्नुभयो नि, जो यो हेल्प गर्नुभयो, यसको लागि म एकदम आभारसहित धन्यवाद ज्ञापन गर्दछु तपाईँलाई र सम्पूर्ण यो सङ्गीतमाला परिवार र मयूर स्टुडियो परिवारलाई र यहाँ सम्पूर्ण उपस्थित वाद्यवादन र सम्पूर्ण कलाकार साथीहरू सबैलाई धन्यवाद ज्ञापन गर्दछु।
हजुर। हाम्रो तर्फबाट पनि हजुरलाई धेरै धेरै धन्यवाद। जुन स्कुलमा हाम्रो दिलिप सुनारले अध्ययन गर्नुहुन्छ त्यही स्कुलको विद्यालय व्यवस्थापन समितिको अध्यक्षज्यू हुनुहुन्छ।
हस्, धन्यवाद।
हेर्दा सानै भए पनि सानो उमेरमा धेरै प्रगति गर्नुभएको छ। यहाँलाई हार्दिक धन्यवाद। सबै विद्यालयमा हजुर जस्तै अध्यक्ष भएपछि विद्यार्थीले पढ्ने मात्रै होइन, अतिरिक्त क्रियाकलाप जुन विभिन्न हुन्छन् त्यसमा पनि निकै प्रगति गर्नेछन् भन्ने हामीले अनुमान गरेका छौँ।
दर्शकवृन्द, कार्यक्रमको हामी एकदमै अन्तिम चरणमा आइसकेका छौँ। आगामी दिनमा फेरि पनि हामी नयाँ कलाकार, नयाँ विषयवस्तु, नयाँ भाका लिएर उपस्थित हुने नै छौँ। त्यतिन्जेलसम्मको लागि भाइको गीत सुनिसकेपछि तपाईँहरूलाई मन परेको खण्डमा सबैजनाले सेयर गरेर साथ दिनुहोला भन्दै आजलाई छुट्टिन्छौँ। हस्त नमस्कार। जय गीत, जय सङ्गीत।